अब यो आन्दोलनलाई, यो मुभमेन्टलाई संस्थागत गराउनका निम्ति एक किसिमको फरक खालको माहौल निर्माण हुनुपर्ने बेला पनि छ। हामी अब कानुनका विषयमा कुराकानी गर्छौँ, यो देशको नयाँ राजनैतिक विषयमा कुराकानी गर्छौँ। आज हामी कानुनका विज्ञहरूसँग पनि कुराकानीमा जोडिँदैछौँ र किनभने यो प्रतिनिधि सभा विघटन हुनु संविधान सम्मत वा विपरीत, संविधानले त भन्दैन गैर सांसदलाई प्रधानमन्त्री बनाउनका निम्ति संविधानले निर्दिष्ट गरेको छैन, यसका धेरै मेकानिजमहरू छन्। आज हामी मुलुकको समसामयिक घटनाक्रम र अबको यो सङ्क्रमणकालीन अवस्थाबाट कसरी छुटकारा पाउन सकिन्छ र मुलुकलाई करप्सन र भ्रष्टाचारबाट कसरी अन्त्य गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्छौँ र कुराकानीका निम्ति मैले स्टुडियोमा आमन्त्रण गराएको छु कीर्तिनाथ शर्मा पौडेल, उहाँ चाहिँ कानुन व्यवसायी अधिवक्ता पनि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। अब यो पछिल्लो समयको जुन राजनैतिक घटनाक्रम र राजनैतिक मुभमेन्ट लाई चाहिँ तपाईँले नजिकबाट हेर्नु भएको छ, लामो समय नेपालको कानुनको क्षेत्रमा तपाईँले काम पनि गरिरहनु भएको छ। सुरुवातमा अब के होला त परिस्थिति, अब के होला देशको स्थिति, यो सुशासन, यो सरकार, यो राज्य, यो प्रणाली चाहिँ कुन ढङ्गले अगाडि बढ्ला, सुरुवात यताबाट गरौँ न।
पहिलो कुरा त भाद्र 24 गतेको जुन आगजनी, तोडफोड र जुन लुटपाटका कारण जुन सर्वोच्च अदालत लगायत देशैभरिका अधिकांश सरकारी एउटा संरचनामाथि ठुलो क्षति पुगेको छ। अब त्यसले गर्दाखेरि हामीलाई शून्यतामा पुर्याइदिएको छ। मुलुक शून्यतामा नै थियो, अन्यलमा थियो र आजभन्दा 9 दिन अगाडि, एक हप्ता अगाडि भन्नुहोस्, एउटा सरकार जुन गठन भयो, अन्तरिम सरकार गठन भयो। यद्यपि त्यो सरकारको गठनको फर्मेसन अनि त्यस अगाडि चाहिँ जुन प्रतिनिधि सभा विघटन र सरकार गठन भयो, प्रधानमन्त्री नियुक्त भयो, त्यो सबै काम कार्यहरू संविधानसम्मत छैनन्। त्यसको विपक्ष, त्यसको विषयमा म यहाँसँग आज छलफल गर्ने नै छु।
कसरी संविधान विपरीत?
अब म त राख्दैछु। अब त्योभन्दा पनि पहिला अब पोलिटिकल डिस्कोर्स पहिला फेरिएको छ। हेर्नुहोस्, मुलुक अन्यलतामा एउटा गइसकेको त होइन, मुलुकले निकास पाउन सक्ला या नसक्ला, अहिलेको एउटा तितो यथार्थ अहिलेको यही नै अवस्था हो। र अब मुलुक कसरी अघि बढ्छ भनेर अहिले 3 करोड नेपाली जनताको आम चासोको विषय छ। विषय एकातर्फ छ भने अन्तर्राष्ट्रिय समुदायले पनि हामीलाई नियालिरहेको छ। अब साँच्चै नेपालमा शान्ति सुव्यवस्था कायम हुन्छ त? के नेपालमा अब न्यायिक कामहरू सुचारू हुन्छन् त? र एउटा राजनीतिक एउटा जुन डेडलक थियो त्यो अन्त्य भएर अब एउटा नयाँ नेतृत्वले एउटा नयाँ काम गर्दै जाने हो त भनेर पनि यसले कुरा आएका छन्। हामी अब भन्ने सन्दर्भमा धेरै कुराहरू आएका छन्। हेर्नुहोस्, पहिलो कुरा त म यहाँ के भन्न चाहन्छु भन्दाखेरि अब पोलिटिकल डिस्कोर्स अहिले फेरिएको छ। हेर्नुहोस्, अब आगामी 6 महिनासम्म फागुन 21 गते चुनाव हुँदैछ। अब त्यो एउटा मुलुकले निकास पाउँछ, प्रजातान्त्रिक तरिकाबाट हुने कुराहरू हो। तर त्योभन्दा पनि पहिला म के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रपतिबाट जुन प्रधानमन्त्री गैर सांसदलाई जुन प्रधानमन्त्री नियुक्त गरियो त्यो संविधानसम्मत छैन, विधिसम्मत छैन, त्यसले विधिलाई प्रतिबिम्बित गर्दैन। र अनि गैर सांसद जुन प्रधानमन्त्री नियुक्त भइसकेपछि गैर सांसद प्रधानमन्त्रीले जुन गैर सांसदको रूपमा जुन प्रधानमन्त्री चयन हुनुभयो उहाँले विघटन गरेको संविधान सम्मत प्रतिनिधि सभा विघटन गर्न मिल्छ कि मिल्दैन, त्यो पनि संविधान सम्मत छैन। र अहिले सबै काम कार्यहरू गलत छन्, दूषित छन्, संविधानको भावनालाई त्यसले प्रतिबिम्बित गर्दैन भनेर अहिले ठाडो एउटा बहसको रूपमा एउटा कुरा पनि आइरहेछ। तर यति भनिरहँदा जेनजी पुस्ताको आन्दोलन अथवा भन्नुहोस् अर्को शब्दमा युवा पुस्ताको आन्दोलन यो अपरिहार्य छ, थियो पनि, देशले चाहेको थियो। किनभने नेपालमा भ्रष्टाचार व्याप्त थियो, सुशासनले राज गरेको थिएन, राजनीतिक अन्यलता थियो, विकासका मूल फुटेका थिएनन्। आज युवा भाइ बहिनीहरू एउटा बाध्यतावश बेरोजगारी परेको थियो र देशमा सिस्टम बसेको थिएन। त्यो कुरा सबै जायज छन्। हेर्नुहोस्, म जेनजी पुस्ताको आन्दोलनलाई समर्थन गर्न चाहन्छु पूर्ण रूपमा, म उहाँहरूलाई सम्मान पनि गर्न चाहन्छु। र जेनजी पुस्ताको आन्दोलन स्वरूप 27 घन्टामा मुलुकको एउटा सत्ता उलटपुलट पनि भयो। त्यो यसले एउटा राम्रो पक्ष पनि हो यो। तर त्यसको एउटा के छ भने त्यसलाई जुन एउटा संविधानको जुनलाई चाहिँ जुन संविधानको भावनालाई जुन अनुसार जुन एउटा यो यहाँ अवस्थामा आइपुग्यौँ राष्ट्रपतिबाट भएको कदम, अनि मैले अघि पनि भने प्रधानमन्त्रीको जुन नियुक्ति र अहिलेसम्मका काम कार्यहरू असंवैधानिक छन् भनेर अहिले भन्न म चाहन्छु। अब कसरी भन्दाखेरि
जस्तो अब तपाईँले भन्नुभयो नि जेनजी पुस्ताको आन्दोलन अपरिहार्य थियो, यो हुनुपर्ने थियो, भ्रष्टाचार व्यथिति नेपालमा धेरै मौलाएको थियो, राजनीतिक दलहरू माथि जनताको आक्रोश वितृष्णा व्यापक थियो। सामाजिक सञ्जालबाट यी भावनाहरू व्यक्त हुन्थे। जब सामाजिक सञ्जाल प्रतिबन्ध लाग्यो त्यस पछाडि झन् यो आक्रोश बढ्दै गयो, जसले यो घटनाक्रम निम्त्यायो एउटा पाटो। यसको आन्दोलनको बलबाट जेनजी पुस्ताले चाह्यो अब नागरिकको सरकार चाहिन्छ, अब हामीले भनेअनुसारको सरकार निर्माण हुनुपर्छ, जसलाई निर्वाचन गर्ने म्यान्डेट दिएर अगाडि बढौँ भन्ने सहमति गराइयो। यो सहमति गराइसके पछाडि तपाईँले भनिरहनु भएको छ संविधानको विरुद्ध र बर्खिलाफ चाहिँ यो सरकार गठन भयो भन्दै गर्दाखेरि कतै आन्दोलनका बलबाट निर्माण हुने सरकार र संविधानको व्याख्यालाई चाहिँ तालमेल गराएर हेर्दाखेरि नागरिकको बललाई कसरी हेर्न सकिन्छ भनेको?
म यही कुरामा आउँदैछु। हेर्नु, पहिला कुरा त म एउटा कानुन व्यवसायी भएको नाताले संविधानकै विधिकै कुराहरू हामीले जहिले पनि मैले भन्नुहोस्, हामीले हाम्रो संस्था नेपाल बार एसोसिएसनले मुलुकमा विधिको शासन हुनुपर्दछ, कानुनको शासन हुनुपर्दछ भन्ने हामी मूल मान्यतामा हामी हिँडेका छौँ। हाम्रो मूल मन्त्र नै यही हो। भनेपछि यहाँ संविधानको भावनामाथि बर्खिलाप भयो, पहिलो कुरा म राख्दैछु। अहिले जुन राष्ट्रपतिले प्रधानमन्त्रीलाई जुन नियुक्त गर्नुभएको संविधानको धारा 61 अनुसार नियुक्त गरिएको छ। हेर्नुहोस्, म यहाँ थोरै मैले संविधानै बोकेर आएको छु यो कार्यक्रममा।
हो
संविधानको धारा 61 को 4 अनुसार राष्ट्रपतिले गैर सांसदको रूपमा प्रधानमन्त्री सुशीलाजीलाई नियुक्त गर्नुभयो।
हो
त्यसले संविधानको धारा 61 को 4 ले के भन्छ भन्दाखेरि संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनेर भनिदियो। हेर्नुहोस्, भनेपछि संविधान राष्ट्रपतिलाई दुईवटा कुरा यसले लेख्यो, एउटा कुरा संविधानको पालनकर्ता हो, अर्को कुरा संरक्षणकर्ता हो है भनेर संविधानले स्पष्ट रूपमा लिपिबद्ध गरिदिएको छ।
राष्ट्रपति चाहिँ
भनेपछि हजुर, भनेपछि यो मामलामा राष्ट्रपति गार्जेन हो संविधानको। भनेपछि यति भनिरहँदा राष्ट्रपति कार्यकारी होइन है। जसरी अमेरिकाको संविधानले राष्ट्रपतिलाई कार्यकारीको रूपमा परिभाषित गरेको छ, स्वीकार गरेको छ, हाम्रो संविधानमा त्यो छ। हाम्रो संविधानले संवैधानिक राष्ट्रपतिको परिकल्पना गरेको छ। भनेपछि संविधान, यसको अर्थ के हो भने म राख्दैछु अब गार्जेन भयो यसको, हजुर संवैधानिक राष्ट्रपति हो।
संविधानको गार्जेन भयो राष्ट्रपति।
भनेपछि संविधानको मूल मान्यता अन्तर्गत रहेर लोकतान्त्रिक विधि पद्धतिभित्र रहेर संविधानको भावनालाई प्रतिबिम्बित राष्ट्रपतिले गर्नुपर्दछ भनिएको अवस्था हो। भनेपछि यो संविधानभन्दा माथि राष्ट्रपति होइन है। मैले अझै क्लियर गर्न चाहेँ नेपाली जनतालाई, मैले यो टेलिभिजनबाट प्रश्न गर्न चाहेँ, संविधानभन्दा माथि राष्ट्रपति होइन, कोही पनि होइन, संविधानको गार्जेन हो तर पालनकर्ता, तर उसले संविधानको पालन राख्दैछु, संविधानको एकदम संविधानको म राख्दैछु, संविधान पालनकर्ताको नाममा राष्ट्रपतिले संविधानको अपव्याख्या गर्न पाइन्छ?
गार्जेन त हो नि, संविधानको पालनकर्ता त हो नि। देश सन्निकटमा जान थाल्यो, देश सङ्कटमा जान थाल्यो, त्यस पछाडिको प्रक्रिया के हुन्छ?
पाइन्न नि। राष्ट्रपतिले संविधानको अपव्याख्या गर्नुभयो। मैले अब यो पहिलो कुरा, दोस्रो कुरो म राख्दैछु, यसमा म आउँछु, यसमा पनि म आउँछु।
देश सङ्कटमा छ, उहाँ चाहिँ पालनकर्ता हो, मुलुकलाई निकास त दिनु पर्यो राष्ट्रपतिले।
अहिले संविधानको धारा 76लाई सँगसँगै जाउँ न। संविधानको धारा 76मा सरकार फर्मेसनको बारेमा व्यवस्था गरिएको छ। हिजो तत्कालीन प्रधानमन्त्री खड्ग प्रसादजीले दुई दुई पटक संसद विघटन गर्नुभयो, त्यसमा रिट निमित्तक म नै थिएँ। पहिलोपटक सर्वोच्चले बिउताइदियो, दोस्रो पटक शेरबहादुरजीलाई चाहिँ
प्रधानमन्त्री बनायो।
प्रधानमन्त्री बनाइदियो। दुवै रिटमा म थिएँ, यहाँलाई पनि थाहा छ त्यो कुरा, नेपाली जनतालाई थाहा छ यो कुरा है।
हो।
भनेपछि सरकार फर्मेसनको धारा 76 हो, संविधानको धारा 76 हो। जस्तै कुनै पनि दलले बहुमत ल्यायो भने त्यो बहुमतको सरकार हुन्छ, कुनै पनि दलले बहुमत प्राप्त गर्न सकेन संविधानको धारा 76(2) ले दुई या दुईभन्दा बढीको सरकारको उसमा कोअर्डिनेसनमा सरकार हुन्छ र त्यसले पनि बहुमत ल्याउन सकेन भने प्रतिनिधि सभाको कुनै पनि सदस्यले मैले बहुमत सिद्ध गर्न सक्छु भन्छ भने त्यसले सरकार बनाउन सक्छ र त्यसले पनि 30 दिनभित्रमा विश्वासमत दिन सक्ने गरी संविधानको धारा 76मा स्पष्ट व्यवस्था गरिएको छ। भनेपछि मैले यदि भनिरहँदा भन्दै गर्दा संविधान फर्मेसन, सरकार फर्मेसनको धारा संविधानको धारा 76 हो, 61 होइन भने यहाँ गलत कुरा छ हेर्नुहोस्। र दोस्रो कुरो, अब तपाईँलाई मैले एउटा नयाँ कुरो भन्छु आज, म राख्छु म अब संविधानको धारा, अब संविधानको धारा
त्यसमा एकछिन जाउँला, एकछिन यसलाई टुङ्ग्याइहालौँ न। जस्तो 76को कुरा गर्नुभयो नि,
म राख्छु, अब संविधानको धारा 132 मैले पढेर सुनाएँ।
32मा म तपाईँलाई एकैछिन भनौँ, 76 क्लियर गरौँ न।
ल ठिकै छ, हस्,
76मा तपाईँले के भन्नुभयो भने भएका बहालवाला सांसदहरूबाटै प्रधानमन्त्री नियुक्त गरेर सरकार बनाउन सक्ने आधारहरू थियो राष्ट्रपतिसँग, तर सांसद त कोही पनि थिएनन्। प्रधानमन्त्री बन्नकै निम्ति सांसदले आँट गरेनन्, सांसद त कता गए गए बेपत्तै थिए नि, कसलाई ल्याएर बनाउने त्यो अवस्थामा अर्को प्रश्न उठेन।
एकदम हो, त्यो कुरा छुट्टै कुरा हो। तर यसो यहाँले जुन प्रश्न मलाई गर्दै होइन,
कोही पनि थिएनन्, कसलाई खोजेर ल्याएर बनाउने कोही हुन तयारै छैनन्।
त्यो प्रश्न हजुरले मलाई गर्दै गर्दा संविधानका मूल्य मान्यताको खिलाफमा जान मिल्छ? मिल्दैन नि। हाम्रो संविधानले
राष्ट्रपतिले त सङ्क्रमणबाट जोगाउनु भयो, यो सन्निकटबाट मुलुकलाई जोगाउनु भयो, नत्र जे पनि अवस्था आउन सक्थ्यो भन्ने खालको पनि त बहस छ नि।
यस्तो यस्तो कुरा हुन्छ, यसमा के हुन्छ त्यो भन्दैमा संविधानको लागि विधिलाई उपहास गर्न त मिलेन नि। गैर सांसदलाई मैले
अब विधि भन्दै जाने, उता अर्को तत्त्वले खेल्दै जाने भयो भने देशको अवस्था के हुन्छ त्यसो हो भने?
म यस्तो हुन्छ हेर्नुहोस्, पहिला कुरा त संविधान मूल कानुन हो, संविधान मूल कानुन हो। संविधानमा कस्तो व्यक्ति प्रधानमन्त्री हुनसक्छ, कस्तो हुन सक्दैन, कस्तोलाई बनाउँदाखेरि विधिलाई एउटा हामीले मानेको ठहरिन्छ, कस्तोलाई बनाउँदाखेरि विधिलाई एउटा आदर गरेको देखिन्छ भनेर संविधानले बोलेको छ नि। भनेपछि गैर सांसद हो नि सुशीला कार्कीजी भने गैर सांसद हो। गैर सांसदलाई संविधान बनाउने गरी हाम्रो संविधानमा व्यवस्थै छैन कि। अब यहाँले भन्नुभयो कोही पनि मान्छे आएन भन्दै भएन नि, त्यो त आह्वान गर्नुपर्छ, राष्ट्रपतिले आह्वान गर्नुपर्छ।
को सांसद आउनुभयो प्रधानमन्त्री बन्नलाई? कोही आउनुभयो तयार भएर?
राष्ट्रपतिले आह्वान गर्नुभएको देखियो तपाईँहरू मध्येबाट दलको
दलहरूले त स्वीकार्नुभयो त उहाँलाई प्रधानमन्त्रीमा, सुशीला कार्कीलाई स्वीकार्नुभयो, वक्तव्यबाजी गर्नुभयो, लेटर हेडमा चाहिँ बधाई दिनुभयो होइन?
होइन, वक्तव्य पनि आयो, मैले हेरेँ वक्तव्य पनि आयो, तर दलले पनि तिनै दलले, तर दल पनि संविधानभित्र आउनु पर्यो।
तिनै दलले होइन संविधान बनाएको?
पोलिटिकल पार्टिज भन्नुहोस्, राष्ट्रपति भन्नुहोस्, कुनै पनि सङ्घ संस्था भन्नुहोस्, व्यक्ति विशेष भन्नुहोस्, त्यो दलले स्वीकार गरेको भन्दैमा एकछिनलाई मान्नु दलले स्वीकार गर्यो
संविधान बनाउने मान्छेले नै स्वीकार गर्यो र पालकले नै स्वीकार गर्यो सुशीला कार्कीलाई, त्यो अवस्थामा के हुन्छ?
कि त पनि संविधान संशोधन गरेर आउनु पर्यो। अब हेर्नुहोस्, यो कुरा संविधान संशोधन गर्नलाई संसद छैन, संसदै विघटन भइसकेको छ। यहाँले भनेको आवश्यकताको सिद्धान्तलाई जोड्न खोज्नुभयो होला।
हो।
आवश्यकताको सिद्धान्त भन्छ हेर्नुहोस्, डक्ट्रिन अफ नेसेसिटी। तर डक्ट्रिन अफ नेसेसिटी कस्तो अवस्था हुन्छ भन्दाखेरि मैले त्यो पनि नेपाली दर्शकलाई, कानुन प्रेमी न्यायप्रेमी जनतालाई मैले राख्न चाहन्छु। डक्ट्रिन अफ नेसेसिटीको कुरा यहाँले उठाएको यदि हो भने डक्ट्रिन अफ नेसेसिटीको थ्योरी के हो भन्दाखेरि यदि मान्नु संसद भएको अवस्था हुन्थ्यो भने, संसद जीवितै भएको अवस्थामा हुन्थ्यो भने यहाँले भने जस्ता कुरालाई एउटा एकछिनलाई एउटा सोचनीय विषय हुन सक्थ्यो। तर यहाँ सुशीला कार्कीजीले आफै संसद विघटन गर्नुभयो भनेपछि त अब हेर्नुहोस् अहिले कुरा के आयो, जेनजी पुस्ताले ल्याएको कुरा राम्रो छ। मैले फेरि म अब आउन चाहेँ विषयवस्तुमा। जेनजी पुस्ताले अहिले दुईवटा तिनवटा कुरो अघि सारेको। पहिला कुरा मुलुकमा विकृतिको अन्त्य होस्, भ्रष्टाचार विसङ्गति र विकृतिको अन्त्य होस् र न्यायपूर्ण समाज निर्माण होस्, अनि तपाईँको भ्रष्टाचारको अन्त्य होस् र शासकीय प्रत्यक्ष निर्वाचित शासकीय प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चाहिँ व्यवस्था हुनुपर्छ भनेर दुईवटा कुरो उठाएको छ। हेर्नुहोस्, यो राम्रो कुरा छ
जेनजीले त यति पनि भन्यो कि अहिलेको बहालवाला सांसदहरू, अहिलेको बहालवाला प्रधानमन्त्री मन्त्रीको हातबाट अब देश बन्न सक्दैन भनेर आन्दोलन छेड्यो।
होइन। जेनजी पुस्ताको जेनजीले जुन आन्दोलन छेड्यो नि, बडा दिगदारी भएर मुलुकमा केही पनि भएन। मुलुक न एउटा सुशासन कायम गर्न सक्यो, न भ्रष्टाचारको अन्त्य हुन सक्यो, न विकासका मूल फुटे, न नेपाली जनताले चाहे जति कामहरू हुन सक्यो। आज युवाहरू खाडीमा जानु परेको छ। त्यो कुरो त हामीलाई पनि दर्दनाक छ नि। हेर्नु, मलाई पनि व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म पनि त्यो जेनजी पुस्ताको प्रति मेरो पूर्ण समर्थन छ, तर कानुनको ट्र्याक, संविधानको ट्र्याकभन्दा बाहिर राष्ट्रपति जान पनि मिल्दैन, प्रधानमन्त्रीले काम गर्न पनि मिल्दैन।
यदि राष्ट्रपतिले त्यो मुभमेन्टमा यदि ट्याकल नगरेको भए देश सङ्कटकालमा जान्थ्यो भन्नेहरूको पनि विश्लेषण छ।
हेर्नु, यो एउटा यो परिकल्पना हो, अथवा जानै पनि सक्थ्यो, जान्थ्यो पनि होला।
जान्थेन, जान सक्थेन।
यो परिकल्पनाको कुरा हामी गर्दैछौँ।
राष्ट्रपतिले विज्ञप्ति निकालेर बाल बाल जोगाइयो समेत भन्न भ्याउनु भएको छ।
त्यो कुरामा मेरो यहाँसँग समर्थनै छ होइन। जेनजी पुस्ताले
तपाईँले भन्नुहुन्छ संविधानभन्दा बरखिलाफ छ, त्यो देखियो, तर आन्दोलनका बलमा यस्ता खालका धेरै संविधानहरूलाई च्यातेको इतिहास छैन नेपालमा।
तपाईँलाई गरेछ,
आन्दोलनको बलले 62 63को आन्दोलन, 46 47को आन्दोलन।
तर अहिले म भन्छु तपाईँलाई एउटा अचम्मको कुरा म आज गर्दैछु, इन्ट्रेस्टिङ म्याटरको कुरा गर्दैछु। प्रधानमन्त्री स्वयंले म फेरि दोहोऱ्याउन चाहेँ, जेनजी पुस्ताको आवाजलाई उहाँले बन्द गर्नुभएको छ। कसरी गर्नुभएको छ, कसरी भन्नुहोस् अब?
सुशीला कार्कीज्यूले भन्नुहोस् त कसरी?
किनभने उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो। एकछिनलाई मान्नुहोस्, प्रतिनिधि सभा विघटन नगरेको भए अहिले जेनजी पुस्ताले उठाएको आवाज के थियो? म फेरि भन्न चाहेँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री को चयन जनताले गर्न पाउनुपर्छ, जनताबाट डाइरेक्ट इलेक्सन हुनुपर्दछ र विकृति विसङ्गतिको अन्त्य हुनुपर्छ भन्ने जुन जेनजी पुस्ताको आन्दोलन हो नि, त्यसलाई त तुहाउने काम सुशीलाजीले गर्नुभयो नि।
हो।
किन प्रतिनिधि सभा विघटन गर्नुभयो?
जेनजीले त प्रतिनिधि सभा चाहेकै छैन नि, त्योभन्दा अगाडि नै विघटन गर्नुहोस् भनेको छ जेनजीले त, झन्डै ढिलो भयो भनेका छन् जेनजी पुस्ताले।
होइन, एकछिनलाई होइन नि, यहाँ सुन्नु, यो हेर्नुहोस्, किन भन्दा किन किन म सिद्ध किन भन्दाखेरि अहिले प्रतिनिधि मुलुकमा एकछिनलाई मानौँ, कल्पनाकै कुरा गरौँ, यदि अहिले मुलुकमा प्रतिनिधि सभा बहाल भएको हुन्थ्यो भने अहिले जेनजी पुस्ताले चाहेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषयमा पनि संशोधन गर्न सकिन्थ्यो। दोस्रो कुरो, प्रदेश सभा जुन विघटनको कुरा पनि, प्रदेश सभालाई एउटा खारेजीको कुरा पनि संविधान संशोधनबाटै ल्याउन सकिन्थ्यो। तर अहिले संविधान संशोधन गर्न सक्ने अवस्था छैन, किनभने अहिले प्रतिनिधि सभा एउटा विघटन भइसकेको छ। भनेपछि अब आउने फागुन एकदम गर्न सक्छ, त्यहाँसम्म पर्खनु पर्ने भयो।
फागुन 21बाट आउने निर्वाचित प्रतिनिधिहरूले गर्छन् त्यो काम।
अब फागुन 21 गते आउने
तपाईँलाई विश्वास थियो अहिलेका यी दलहरूले फेरि प्रत्यक्ष कार्यकारी गर्लान्, विदेश बसेकालाई मताधिकार दिएलान्, होइन, भ्रष्टाचारको अन्त्य गर्लान् भनेर तपाईँले पत्याउनु भएको थियो? अहिले पनि पत्याउनुहुन्छ तपाईँ?
होइन, यो कुरा त जेनजी, मैले भने जेनजी पुस्ताको आन्दोलन त सराहनीय छ नि। 24 घन्टा भन्नु 27 घन्टामा मुलुकको एउटा शासन सत्ताले उलट पुलट भयो होइन। यो के को लागि भन्दाखेरि उहाँको कुनै चाहना छैन। दुईवटा कुरा मैले भने, विकृति विसङ्गतिको अन्त्य होस् र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीलाई हामीले चयन गर्न पाउनुपर्छ। त्यो कुरा त राम्रो कुरा थियो नि। तर अब हेर्नुहोस्, अब अहिले जेनजी पुस्ताले दुईवटा कुरा ल्याएको छ। हेर्नुहोस्, अब विदेशमा हुने युवाहरूलाई चाहिँ मतदान गर्न पाउनुपर्छ भन्ने कुरा आएको थियो, त्यो राम्रो कुरा पनि हो है।
हो
तर अब अहिले हेर्नुहोस् कानुन पनि छ, अब कानुन कसरी ल्याउने, अब अध्यादेशबाट कानुन ल्याउनु पर्ने अवस्था छ।
हो।
त्यसले गर्दाखेरि अब फागुन 21 गते भनेर निर्वाचनको तिथिमिति तोकिसकियो। अब फागुन 21 गतेको चुनाव मिति तिथि तोकिसकेपछि अहिले कानुनलाई संशोधन गर्न सकिन्न। अब अध्यादेशबाट एउटा कानुन बनाउने अवस्था, अध्यादेश ल्याउनुपर्छ, कानुन निर्माण गर्न सकिन्छ।
यो सरकारले अध्यादेश ल्याएर कानुन निर्माण गर्न सक्छ।
त्यसको लागि के छ भन्दाखेरि अब जेनजी पुस्ताहरू जुन 18 वर्ष पुरा भएका जेनजीहरूले चुनावमा भाग लिन पाउने अवस्था छैन। त्यसको लागि कानुनमा संशोधन गर्नु पर्यो पहिलो कुरा। अनि अब निर्वाचन कसुर र सजाय ऐन 2073 हामी कहाँ व्यवस्था छ, पहिलो कुरा। दोस्रो कुरा के छ भने प्रतिनिधि सभा निर्वाचन ऐन 2074 छ। यो दुवै कानुनहरूमा चाहिँ परिवर्तन संशोधन गर्नु पर्यो। अब अध्यादेशमा ल्याएर, जस्तो कि मान्नुहोस् मैले राख्दैछु, अब 18 वर्ष पुगेका कतिपय जेनजीहरूले मतदान गर्न पाउने अवस्था छैन। त्यसको लागि त कानुनमा परिवर्तन संशोधन गर्नु पर्यो। अब 18 वर्ष जस्तै मान्नुहोस्, यो चुनाव त कहिले भयो?
18 वर्षकोले मताधिकार पाउँदैन?
आजभन्दा 2-3 वर्ष अगाडि चुनाव भयो नि। अब यी त भर्खर 18 वर्ष पुग्दैछन् नि। 18 वर्ष पुगेका जुन जेनजी पुस्ताले मतदान गर्नको लागि त कानुनमा संशोधन गर्नु पर्यो। त्यसको लागि त निर्वाचन, अब निर्वाचन आयोगले गर्न पाउँदैन यो कुरा, किन निर्वाचनको तिथिमिति तोकिसक्यो। त्यसको लागि मैले अघि भने कानुन अध्यादेशमा चाहिँ कानुन संशोधन गर्नु पर्यो अध्यादेश मार्फत, पहिलो कुरा। दोस्रो कुरा के छ भने प्रतिनिधि सभा निर्वाचन ऐन 2074 हामी कहाँ छ हेर्नुहोस्। जस्तै मान्नुहोस् कुनै पनि फौजदारी अभियोगमा सजाय पाएको व्यक्तिले चुनाव लड्न पाउने कि नपाउने, पहिलो कुरा। दोस्रो कुरा सजाय पाइसकेको व्यक्तिको हकमा, दोस्रो कुरा कसुर प्रमाणित नभएको अवस्थामा कसुर लागेको व्यक्तिले चुनाव गर्न पाउने कि नपाउने। जस्तै मानव भ्रष्टाचार मुद्दामा कोही व्यक्ति दोषी ठहरियो र उसले एउटा कैदको अदालतबाट ठहरेको कैद र जरिवाना पनि उसले तिरिसक्यो, उसले चुनाव लड्न पाउने कि नपाउने, यो प्रश्न छ नि। हेर्नुहोस्, यो त प्रतिनिधि सभा निर्वाचन यसले सम्बोधन गर्दैन। त्यस कुरामा पनि संशोधन गर्न व्यापक आवश्यकता छ भने कस्तो अवस्थालाई दिने हो त? सफाइ पाइसकेको हकमा चुनाव लड्न पाउँछ, तर कसुर लागेको छ अदालतबाट सफाइ पाएको छैन भने त्यो व्यक्तिले पाउने कि नपाउने, पहिलो कुरा। दोस्रो कुरा सफाइ पाइसकेको हकमा एक अवधिलाई दिने हो अथवा दोस्रो पटकलाई पाउने हो नदिने हो, त्यो बारेमा पनि बोल्नु पर्ला। त्यो कुरा सम्बोधन गर्दैन। भनेपछि यो कानुनमा पनि एउटा संशोधन गर्नुपर्ने अब अवस्था छ। र अहिले हजुर
एउटा कुरा तपाईँले अघि उठाउनु भयो नि, जो संविधान विपरीत छ प्रतिनिधि सभा भनेपछि यो त विघटन भएको छ अहिले। केही समयमा त मुद्दा मामिला होला, अदालतमा जालान् कानुनका व्यवसायीहरू, कस्तो अवस्था आउन सक्छ?
अब हेर्नुहोस्, त्यो कुरा त अब हामीले के त जेनजी पुस्ताको आवाजलाई मैले फेरि दोहोऱ्याउन चाहेँ, जेनजी पुस्ताको आवाजलाई सम्बोधन गर्नुपर्दछ। जेनजी पुस्ताले उठाएको माग राष्ट्रको लागि उठाइएको माग हो, जुन जायज पनि छ। तर त्यति हुँदाहुँदै पनि जुन संविधानलाई जुन प्रयोग गरियो नि, संविधानको जुन प्रयोग भयो राष्ट्रपतिबाट र प्रधानमन्त्री नियुक्त गरियो र प्रधानमन्त्रीले गैर सांसद व्यक्ति जुन नेपालको इतिहासमा प्रधानमन्त्री हुनुभयो, यस अगाडि पनि हुनुभएको थियो होइन, त्यसमा त कुरै छैन।
हो,
त्यो गैर सांसद पनि हुनुभएको थियो।
खिलराज रेग्मी पनि प्रधानमन्त्री बन्नुभएको छ
गैर सांसद व्यक्ति प्रधानमन्त्री भइसकेपछि उहाँले प्रतिनिधि सभा विघटन गर्न मिल्दैन। त्यसलाई त्यसको लागि संविधान संशोधन गर्नुपर्छ भन्ने मेरो कुरा हो। त्यसको लागि संसद अहिले जीवित भएको भए यो कुरा सम्भव हुन्थ्यो। भनेपछि जेनजी पुस्ताले उठाएको आवाज ठिक छ, तर त्यसलाई प्रयोग गर्ने विधि मिलेन, विधि र प्रक्रियागत त्रुटि छ भन्न खोजेको हो।
भनेपछि मुद्दा मामिला त हुन्छ होला।
मुद्दा मामिला पर्ला। अब अहिले त बन्दी आज सर्वोच्च अदालतमा बन्दीको रिट मात्रै चल्दैछ। आज पनि म सर्वोच्च अदालतबाट यहाँ आउँदैछु। आज दुई तिनवटा केही ठानहरू बन्दीका रिट मात्रै चलेका छन् र नियमित प्रक्रिया नियमित सुनुवाइको एउटा नभएको हुनाले अब अर्को सूचना जारी गरेका बखत हुने गरी भनेर सूचना टाँसिएको छ। मलाई लाग्छ दसैँपछि पूर्णिमापछि अदालत खुल्छ, त्यसपछि अब अदालतको सूचना आउला, त्यसपछि एउटा कसरी जाने भन्ने कुरा अदालतले बोल्ला, सूचनाबाट बोलिएला। तर यो यसको विषयमा यो प्रतिनिधि सभा विघटनको विषय संवैधानिक छ असंवैधानिक छ भन्ने कुरा त भोलि अदालतले बोल्ला, अदालतको व्याख्याको विषय हो। तर हामी एउटा कानुनको विद्यार्थी भएको नाताले कानुनमा भएको
तर आन्दोलनका बलमा चाहिँ यस्ता व्यवस्थाहरू धेरै परिवर्तन भएका छन्। अघि हामीले क्लियर एन्सर आएन। यो पनि एउटा मुभमेन्ट होइन, यो आन्दोलन होइन, यो अहिलेको सेप्टेम्बर 8 को चाहिँ यो आन्दोलनको जग चाहिँ बलियो होइन यो।
यो आन्दोलनको मुभमेन्ट धेरै राम्रो मुभमेन्ट हो, नेपालको ऐतिहासिक मुभमेन्ट हो। एकै दिनमा
त्यही भएर आन्दोलनको जगले चाहिँ परिवर्तन चाह्यो भने चाहिँ फेरि नागरिकले समेत संविधानको रक्षा गर्नुपर्ने स्थिति छ, हैन?
अब यस्तो छ,
सम्प्रभुताको व्याख्या चाहिँ संविधानले पनि गरेको छ। नागरिकले नै फरक तरिकाले चाहिँ सोचिरहेका छन् र फरक चाहिरहेका छन् भने संविधानको व्याख्या त एउटा कुरा होला, कानुन त मान्नु पर्यो। कानुनलाई संविधानको बलमा टेकेर चाहिँ सुशासन कायम हुने हो, देश त्यसरी नै अगाडि बढ्ने हो, चल्ने हो। तर एउटा पुस्ताले नै एउटा फरक किसिमको मुभमेन्ट चाहन्छ भने संविधानकै कारणले चाहिँ बाधक बनिदियो भने भोलिको अवस्था फेरि कस्तो होला भन्ने खालका डरहरू छैन?
यो यहाँले भनेको कुरा निश्चित रूपमा मैले के भन्न चाहन्छु भने यसमा, तर मैले फेरि पनि भने जेनजी पुस्ताले उठाएको आवाज मैले स्वीकार गरिसकेको छु।
त्यो तपाईँले स्वीकारिसक्नुभयो। जुन सक्सेस भयो भएन, संस्थागत होला नहोला भोलिको कुरा छ त्यो, होइन?
म त्यो जेनजी पुस्ताको आवाजलाई अब जेनजी पुस्ताको आवाजले सत्ता त उलटपुलट भयो, तर त्यो जुन जगबाट अब जति पनि कामहरू हुन्छ नि त्यो जगमा टेकेर गरिने कामहरू शुद्ध हुनुपर्छ है।
यो आवाज थियो, उठ्नु थियो, उठ्यो।
हेर्नुहोस्, शुद्ध संस्मरणबाट आउनुपर्दछ, अन्तस्करणबाट आउनुपर्छ। भनेपछि त्यो उपलब्धिलाई रक्षा गर्नुपर्छ अनि नयाँ नेपालको निर्माण हुन्छ, नेपालमा नयाँ नेपाल हुन्छ, अनि विधिको शासनको सही एउटा व्याख्या हुन्छ, अनि स्थिति बस्छ, अनि सुशासनले एउटा राज गर्छ। यो कुरा राम्रो, कानुनको शासन पनि हुन्छ।
फेरि प्रतिनिधि सभा रह्यो भने अहिलेको गैर सांसद नै प्रधानमन्त्री बन्नुभयो तपाईँले भन्नुभएको छ, उहाँले चलाउन सक्नुहुन्छ र यो क्याबिनेटलाई फेरि यही संसदलाई चाहिँ रफ्तारमा चलाउन सक्नुहुन्छ जसले सुशासन ल्याउँछ? त्यो पनि सम्भव छ।
हेर्नुहोस्, अब यो कुरा त हेर्नुहोस् भोलिको दिनले बताउने कुरा हो। अब अहिले हामीले अनुमान नगरौँ, भोलिको समयले भोलिको एउटा यो हामीले एउटा एजम्सन त गर्न सक्छौँ, तर भोलिको दिनले हो।
तपाईँ त कानुनको विद्यार्थी हो, भोलिको केही एजम्सन त गर्न सक्नुहुन्छ।
हेर्नुहोस्, अब यो मान्नु त्यस्तै यसो भनिरहँदा यो हामीले कल्पना पनि गरेका, नेपाली जनताले कल्पना नगरेको कुरा हो नि। 24 घन्टामा यो एउटा परिवर्तन आयो नि। हेर्नुहोस्, यो त परिवर्तनकामी शक्तिले ल्याएको तेस्रो एउटा के त भने एउटा युवा जोस आलो रगत भनौँ न ल्याएको आन्दोलन हो नि। हेर्नुहोस्, आलो रगत तातो रगत हो नि यो त, युवाको तातो रगतले ल्याएको आन्दोलन हो नि यो। तर यो त स्वीकार गर्नुपर्छ। हेर्नुहोस्, जन आन्दोलनलाई जन उपलब्धिलाई हामीले स्वीकार पनि गर्नुपर्छ, संस्थागत पनि गर्नुपर्छ। तर यसो भन्दै गर्दाखेरि मूल कानुन संविधानमा टेकेर जानुपर्छ। यो पनि अब यो संविधान सभाले बनाएको संविधान हो नि।
संविधान कसले बनाएको हो?
उहाँ जेनजी पुस्ताले के भन्नुहुन्छ, दुईवटा कुरा छ। हेर्नु, यो संविधानलाई हामीले मान्छौँ, यो संविधानमाथि हाम्रो सम्मान छ, संविधान मान्छौँ, तर संविधानमा दुईवटा कुरा मिल्दैनन् है। एउटा कुरा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनुपर्दछ, त्यसलाई संशोधन हुनुपर्दछ, र सुशासन सँगसँगै सुशासनले चाहिँ सुशासन र सुशासन कायम हुनुपर्दछ र भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर त यो संविधानले पनि बोलेको छ नि। तर खालि प्रत्यक्ष कार्यकारी निर्वाचनको व्यवस्था यहाँ संविधानमा छैन। अब फागुन 21 गते प्रत्यक्ष निर्वाचित एउटा प्रधानमन्त्रीको चुनाव हुनसक्छ? बिल्कुलै हुन सक्दैन। हेर्नुहोस् है, यो कसैलाई भ्रम छ भने यो भ्रमलाई चिर्न पनि म यसै टेलिभिजनबाट आग्रह गर्न चाहन्छु।
त्यो त छैन अहिले।
अब यो संविधानको आडमा प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको चुनाव हुन सक्दै सक्दैन,
त्यो निर्वाचनले त्यो किसिमको तयारी गर्न सक्दैन।
गर्न सक्दैन, गर्नै सक्दैन।
कारण
चाहे यहाँले भन्नुभयो जेनजी पुस्ताले चाहेको होस्, अन्य परिवर्तनकामी शक्तिले चाहेको होस्, जे भन्नुहोस्, तर यो संविधानलाई परिवर्तन संशोधन गर्नै पर्छ। त्यसको लागि अब संसद छैन अहिले, हेर्नुहोस्, बडा अप्ठ्यारो छ।
यो सरकारले गर्न सक्दैन विधेयक मार्फत, अध्यादेश मार्फत।
सरकारले गर्न सक्दैन, सरकारले गर्न सक्दैन, गर्न सक्दैन।
किन?
सरकारले अध्यादेश ल्याएर यो गर्नै सक्दैन। हेर्नुहोस्,
तर गरिरहेको हुन्छ त सरकारहरूले धेरै अध्यादेश ल्याएर चाहिँ।
सरकारले यो कसरी गर्छ, यो हुनै सक्दैन। हेर्नु, यो संविधानलाई संशोधन दुई तिहाईले बहुमतको संसदमा उपस्थित दुई तिहाईले अब आउने क्याबिनेट,
योभन्दा अगाडिको ओली सरकारले त 5-5 वटा 7-7 वटा अध्यादेश ल्याएर चाहिँ विभिन्न कामहरू गरेको त हामीले देखेका छौँ त प्रत्यक्ष रूपमा।
तर यो गर्न सक्दैन है।
त्यो किन सक्दैन?
यो संविधानमा दुई तिहाई उपस्थित दुई तिहाई बहुमतले अनि बल्ल यसलाई पहिला कुरा त संविधान संशोधन गर्नु पर्यो, तब बल्ल चुनाव हुन्छ।
यसको कारण के? सरकारको क्षेत्राधिकारमा छ कि छैन त्यो अध्यादेश ल्याएर चाहिँ गर्न सक्ने?
होइन, अध्यादेश ल्याएर गर्ने भने त के हो भने मुलुकमा कानुन निर्माण गर्ने सन्दर्भमा हो। तर कानुन निर्माण गर्ने सन्दर्भमा यहाँले भने जस्तै अध्यादेश ल्याएर गर्न सकिन्छ। मुलुकमा शून्यता भएको अवस्थामा, मुलुकमा केही नभएको अवस्थामा संविधानको धारा 14 मैले तपाईँलाई यहाँ फेरि पढ्नै चाहेँ, मैले हेर्नुहोस् है, यहाँ म तपाईँलाई यहाँ पढेरै राख्न चाहन्छु। अब यहाँ मलाई पनि एउटा अचम्म लागेको कुरा हेर्नुहोस्, म पनि हेर्नुहोस्, संविधानको धारा 114 अध्यादेशको बारेमा व्यवस्था गर्यो। सङ्घीय संसदको दुवै सदन संसद चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सल्लाह सिफारिसमा अध्यादेश जारी गर्न सकिनेछ। तर उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐन सरह मान्य हुनेछ भनेर व्यवस्था गरेर हेर्नुहोस्। यो अहिले के भने त लेखेको छ, तर कानुनलाई नयाँ कानुनमा चाहिँ व्यवस्था छैन, कानुनले अब्सट्याकल सिर्जना गर्यो, कानुन संशोधन गर्ने मैले राख्दैछु हो त।
क्लियर लेखा रहेछ त त्यसो भए त। अहिले राष्ट्रिय सभा पनि छैन, संसद पनि छैन, मन्त्री परिषदले सिफारिस गरेको आधारमा त हुँदो रहेछ त।
अब अध्यादेश यो हिसाबमा त अध्यादेश ल्याउनुको विकल्प छैन, तर अध्यादेशले कानुन संशोधन गर्ने हो। मैले अझै क्लियर, अध्यादेशले कानुन संशोधन एमेन्डमेन्ट गर्ने हो, लको एमेन्डमेन्ट गर्ने हो, संविधानको संशोधन गर्ने होइन अध्यादेश ल्याएर। मैले क्लियर गर्न सकेँ सकिनँ।
ए
यो त संविधान हो नि, संविधान कानुनको गर्न सक्छ, यहाँले भने जस्तै गर्न सक्दैन।
कानुनको संशोधन हुन सक्छ तर संविधानकै संशोधन चाहिँ
अब संसद त्यही भएर अहिले प्रधानमन्त्री सुशीलाजीले जुन संसद विघटन गर्नुभयो नि, त्यही जेनजी पुस्ताले उठाएको आवाजलाई त्यहीँबाट के त भने उपास हुने कामहरू गर्नुभएको छ। अहिले एकछिनलाई भनौँ, काल्पनिक कुरा गरौँ, यदि अहिले संसद भएको अवस्था हुन्थ्यो भने यो कुरा अहिले जेनजी पुस्ताले उठाएको आवाजलाई संसदमा टेबल हुन्थ्यो अनि संसदबाट संशोधन गरेर ल्याउन सकिन्थ्यो अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचनको लागि सम्भव हुन्थ्यो। तर अहिले सम्भव छैन। तर अब यो यसो भन्दैमा अब चुनाव हुनुपर्दछ। हेर्नुहोस्, एउटा नभए देश एउटा देश फर्स्ट दुर्घटनामा जान सक्छ, यहाँले पनि भनिसक्नुभयो।
दुर्घटनामा जान सक्ने सम्भावना देखिन्छ।
त्यसले गर्दा चुनाव अब अहिले
यही अवस्थामा पनि त तपाईँले अस्ति 26 गते पनि देख्नुभयो, धेरै शक्तिहरू चाहिँ सलबलाएका थिए।
शक्तिहरू आए, चुनाव गरोस् शान्तिपूर्ण तवरमा र तपाईँको के त भने शान्ति सुशासन कायम पनि गरोस्, सुशासनलाई पनि सबलीकृत गर्न सकोस् र भ्रष्टाचारको अन्त्य गर्न सक्छ। र जुन अस्ति जुन आज 9औं दिनमा हामी आज यहाँ कुरा गर्दैछौँ, अहिले पनि एउटा आयोग गठन गर्न सकेका छैन। हेर्नुहोस् पहिलो कुरा। र सरकारले पूर्णता पाउन सकेका छैन। आजका दिनसम्म यहाँसँग मैले कुरा गरिरहँदा सरकारले पूर्णता पाएको छैन, आयोग गठन गरिएको छैन भने सरकारका कामहरू यति न्यूनतम कामहरू पनि सरकार चुकेको छ भने यसलाई एकदम तदारुकताका साथ यो कामहरू अघि बढोस् र जति पनि एउटा नियथा एउटा जनताको ज्यान गएको छ तिनले न्याय प्राप्त गर्न सकुन् र राज्यबाट पाउनु पनि सेवा क्षतिपूर्तिका कुराहरू जनताले अहिले पनि पाएको अवस्था छैन। त्यो कुराहरू सरकारले सम्बोधन गर्नु पर्यो, छिटोभन्दा छिटो गर्नु पर्यो र आगामी चुनावमा सबै पोलिटिकल पार्टिजहरूलाई मिलाएर लैजानुपर्छ।
हो।
त्यसपछि बल्ल चुनाव सम्भव हुन्छ। अब त्यसको लागि सरकारले ब्युरोक्रेसीले कसरी सहयोग गर्छ, कर्मचारी संयन्त्रलाई पनि एकदम कसरी सहयोग गर्ला त्यो पनि हेर्नुपर्छ। र 6 महिनाभित्रमा चुनाव नभए के हुने भन्ने कुरो पनि अहिले आम जनमानसमा कुरो आइरहेको छ। र अन्तर्राष्ट्रिय समुदाय, अब अन्तर्राष्ट्रिय समुदायले पनि यसलाई नियालिरहेको अवस्था छ, कूटनीतिक निगोहरूलाई
थोरै थोरै टाइम स्पेस लिन सक्छ नि त यो सरकारले, होइन? सबैले स्वीकारिसकेको छ, बधाई दिइसकेको छ अन्तर्राष्ट्रिय समुदायले, संयुक्त राष्ट्र सङ्घले समेत बधाई दिएको छ।
त्यसले गर्दाखेरि यो कुरा त राम्रो कुरा छ, म यसमा मैले अन्यथा भन्न खोजेको होइन। भनेपछि सरकारले तोकेको समयमा चुनाव गराउन सकोस्, मेरो सरकारलाई पूर्ण कामना छ। पहिलो कुरा जेनजी पुस्ताको आन्दोलनलाई संस्थागत होस् र तिनले उठाएको आवाजलाई पनि एउटा के त भने अपनत्व हुने गरी सरकार प्रस्तुत हुनुपर्दछ र सरकारले एउटा न्यूनतम कुराहरूमा सरकारले शान्ति सुरक्षाका कुराहरू, स्थायित्वका कुराहरूमा सरकार अघि बढोस्, हाम्रो पनि साथ हुन्छ सरकारलाई भन्न म चाहन्छु।
जस्तो अब लोकतान्त्रिक देशमा, लोकतान्त्रिक अभ्यासमा चाहिँ दलहरूले नै सरकार चलाउने, सत्ता चलाउने, उनीहरू सुध्रिने कुराको विकल्प अरू नहुन सक्ला। किनभने भोलि यो जेनजेड आन्दोलन आए पनि भोलि यो पनि एक ठाउँमा आएर एकाकार भएर पोलिटिक्समै जाने होला। एउटा कुरा मलाई के बताइदिनुहोस् यति बेला भने, अब हामीलाई यो बिचमा कस्ता खालका सङ्कटहरू आउन सक्छन्, कस्तो खालको सङ्कटको हामीले सामना गर्नु पर्ला, वा चाहिँ यही सरकारले यी सबै गतिविधिहरूलाई पार लाउला? कानुनकै हिसाबले पनि सर्वोच्च जल्या छ, धेरै मिसिलहरू फाइलहरू जल्या छन्, होइन? कस्तो खालको सङ्कट बेहोर्दैछ देशले यो बेला चाहिँ?
अब हेर्नुहोस्, देशले त न्यायपालिका मात्रै नभएर देशले एउटा अपूरणीय क्षति बेहोर्दैछ। हामी त्यो सङ्कटमा हामीले नियालिरहेका छौँ, देखिरहेका छौँ। अब यो त हेर्नुहोस्, यो ठुलो राज्यलाई माथिको ठुलो महासङ्कट हो भन्छु म त। त्यसले गर्दाखेरि अब सरकारले यसलाई सफलता गर्नको लागि पहिलो कुरो मैले अघि भने सरकारलाई पूर्णता दिनु पर्यो। आजका दिनसम्म 9औं दिन भइसक्यो, हेर्नुहोस् त, आज सरकारले पूर्णता पाएको छैन।
मन्त्रीपरिषद विस्तार हुन सकेन।
पहिलो कुरा सरकारले पूर्णता पाओस् र जुन आन्दोलनमा को रूपमा जुन ज्यादती भयो, जुन क्षतिग्रस्त संरचनाको पुनर्संरचनाको निर्माण होस्, पुनर्निर्माण होस् र न्यायिक आयोग गठन अहिलेका दिनसम्म पनि भएको छैन।
सर्वोच्चको अवस्था के छ? तपाईँ त त्यहीँबाट आउनु भएको छ भर्खरै।
सर्वोच्चमा अहिले रिट 3, रिट 6, रिट 7 का मिसिलहरू बचेको भन्ने कुरा मैले खबर पाएको छु।
र बाँकी 80% भन्दा बढी मिसिलहरू जलेर नष्ट भएको छ।
80%।
80% भन्दा बढी भनेर भनिएको छ। अब त्यसको तथ्याङ्क अझ पनि गणना हुँदैछ, अझ पनि आकलन आइसकेको छैन। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, अब भौतिक भवन जलेर, भौतिक संरचना जलेर नष्ट भएको छ, एनेक्स बसेको छ, यहाँलाई पनि देखिसक्नुभयो, थाहा भइ पनि सक्नुभयो।
हो हो हो।
त्यसले गर्दाखेरि अब सर्वोच्च लयमा फर्कन्छ, न्यायले लयमा फर्कन्छ, फर्कनुपर्छ, किनभने जनआस्थाको केन्द्रबिन्दु पक्कै पनि मक्किने छैन। त्यसको लागि हामी सबै कानुन व्यवसायीहरू, नेपाल बार भन्नुहोस्, नागरिक समाज सबै एउटा अहोरात्र खटिएका छौँ। र अब एउटा हल्ला के गरिएछ भने मिसिलहरू जलिसके, अब त जे पनि हुने भयो, शून्यतामा आउँछ भनेर तर त्यो गलत कुरा हो।
शून्यताबाट आउँछ, शून्यतामा छ अहिले अदालत भन्ने खालको छ।
हाम्रा सम्माननीय प्रधान न्यायाधीशज्यूले बोली पनि सक्नु भएको छ कि मिसिल जल्दैमा पक्षले न्याय पाउनुबाट वञ्चित हुँदैन र एउटा कुनै पनि कसुरदार बच्दैन, किनभने मिसिल कानुन व्यवसायीसँग हुन्छ, पक्षसँग हुन्छ, विपक्षसँग हुन्छ, अनि सरकारवादी मुद्दाको हकमा सरकारी वकिलसँग हुन्छ, प्रहरीमा रेकर्ड हुन्छ, कतिपय कुरा कम्प्युटराइज गरिएको हुन्छ, कतिपय कुनै मन्त्रालयलाई अदालतले एउटा सोधेको हुन्छ, यसको जवाब दिनु भनेर भनिएको हुन्छ, कहीँ न कहीँबाट मिसिल जम्मा हुन्छ, उपलब्ध हुन्छ र प्रमाण कागज पनि सङ्कलन गर्ने काम जारी हुन्छ।
ए
त्यही आधारमा एउटा टेस्टिफाई गरेर न्याय दिन्छ।
जलियो मिसिल हरायो भन्ने कुरा चाहिँ त्यो सत्य होइन, कतै न कतैबाट त्यसलाई चाहिँ भनाउन सकिन्छ होइन?
अब मिसिल हरायो, मिसिल जलेर पक्षले उन्मुक्ति पाउला, पाउँछु भनेर कसैले सोचेको छ भने त्यो नसोचे पनि हुन्छ, त्यो दिवा सपना हो,
के हदसम्म चाहिँ त्यस्तो समस्या आउन सक्ला, निम्तिन सक्ला केही कुनै कुनै केसहरूमा?
हुँदैन। किनभने मलाई के लाग्छ भने, मलाई हुन त यो अनुभव मेरो पनि एउटा जीवनमा पहिलोचोटि गर्दैछु।
हो।
मैले अघि पनि भने पक्षसँग मिसिल हुन्छ नि, विपक्षसँग मिसिल हुन्छ, अनि पक्षको कानुन व्यवसायीसँग हुन्छ, अनि सरकारी वकिल कहाँ मिसिल हुन्छ, प्रहरीमा मिसिल हुन्छ, कहीँ न कसै मिसिलहरू मागेर त्यसलाई मिसिल जम्मा गरेर मिसिल खडा गरिन्छ हेर्नुहोस्, र त्यो आधारमा न्याय दिइन्छ। अनि सकल कागजको सन्दर्भमा ओरिजिनल डकुमेन्ट पक्षसँग हुन्छ हेर्नुहोस्, पक्षलाई छापलाएर दिएको हुन्छ नि, फोटोकपी पेस गरेको हुन्छ नि मिसिलमा त।
हो।
त्यो कारणले कहीँ कसैबाट मिसिलहरू खडा गर्ने कामहरू हुन्छ र न्याय 3 करोड नेपाली जनताको धरोहर आस्थाको केन्द्रबिन्दुलाई मक्किँदैन। पक्षले अन्यायले, कुनै पनि व्यक्ति अन्यायमा परेको छ भने उसले न्याय पाउँछ।
कतिपय ठाउँमा प्रहरी कार्यालयहरू पनि जलेका छन् होइन, सिंहदरबारै जलेका छ।
हजुर, कुनै पनि व्यक्ति कसुरदार हो भने अब मिसिल जल्यो मैले उन्मुक्ति पाउँछु भनेर उसले नसोचे पनि हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब आर्थिक क्षति त मुलुकलाई भयो, त्यसले गर्दाखेरि यो कुरा हुन्छ हेर्नुहोस्। अब मैले अहिले राख्दै थिएँ, अब पहिलो कुरा त यस्तो 72 जनाको एउटा ज्यान गुमिसकेको छ, हजारौँभन्दा बढी काममा घाइते छन्, तिनलाई घाइतेको चाहिँ उपचार पनि हुनु पर्यो, तिनलाई एउटा सरकारी न्याय पनि दिनु पर्यो।
हो।
भनेपछि अब 6 महिनाभित्रमा निर्वाचन गरेर जनप्रतिनिधिको हातमा चाहिँ सत्ता हस्तान्तरण गर्नको लागि चाहिँ सरकार लागेको छ हेर्नुहोस्। त्यसको लागि हाम्रो सरकारलाई साथ पनि छ। तर अहिले मैले उठाउनु खोजेको कुरा के हो भने, एउटै कुरा मैले फेरि के दोहोऱ्याउन चाहेँ भन्दाखेरि यो सबै कामहरू जति पनि भयो नि, राष्ट्रपतिबाट भएको कदम र प्रधानमन्त्रीबाट भएका कदमहरू संविधानवादको सिद्धान्त विपरीत छन् भन्न म चाहन्छु। जस्तै एउटा विद्वानले भन्नुभएको छ, हेर्नु, एबी डाइसीको म कुरा गर्छु, प्रसिद्ध एउटा अन्तर्राष्ट्रिय संविधानविद हुनुहुन्छ। एबी डाइसीले के भन्नुहुन्छ भने the law of the constitution भन्ने एउटा पुस्तक लेख्नु भएको छ। उहाँले तिनवटा कुरा गर्नुहुन्छ कि हेर्नुहोस्, एउटा सुप्रिमेसी अफ ल र equality before the law, equal protection of law भन्नुहुन्छ कि हेर्नु उहाँले। भनेपछि यो उहाँले के भन्नुहुन्छ भन्दा कानुन त सबैभन्दा माथि हो नि, कानुनको सबैभन्दा माथि हो, यो संविधान सबैभन्दा माथि हो भने त्यो संविधानको पालना सबैबाट हुनुपर्छ भन्नुहुन्छ कि हेर्नुहोस्। अनि संविधानवेत्ता लर्ड ब्राइसले पनि त्यही भन्नुहुन्छ हेर्नुहोस् है। एउटा यहाँले अघि भन्नुभयो नि, यो त संविधान भनेको राजनीतिक दस्तावेज हो, तर यो संविधान राजनीतिक दस्तावेज हो भने पोलिटिकल डकुमेन्ट हो, तर यसको पालना सबैबाट हुनुपर्छ भनिएको हुन्छ कि हेर्नुहोस्। भनेपछि राजनीतिक दलले संविधान बनाउने हो, तर यहाँले भन्नु राजनीतिक दलले संविधान बनायो भन्दैमा फेरि राजनीतिक दलले छुट्टै निर्णय गर्न पाउँदैन। कि त यसलाई संविधानलाई संशोधन गर्नु पर्यो, नभए यो मान्य हुन्छ। हेर्नुहोस्, अहिले पनि यो संविधान मान्य छ। भनेपछि अहिले जेनजी पुस्ताले के हो भन्दाखेरि यो संविधान हामी पालना गर्छौँ, मान्छौँ भनिरहँदा भन्दै गर्दाखेरि यो बस हामीले यहाँ चलाउँदै गर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था यो संविधानमा गरेको छैन भने यो संशोधन नगरेसम्म यो जीवित अवस्थामा रहन्छ, बाल अवस्थामा रहने भएको हुनाले यसमा चाहिँ बडा विचार गर्नुपर्ने कुरा छ हेर्नुहोस् यतिखेर।
हो।
त्यसले गर्दाखेरि अहिले हाम्रो एउटा के हो भन्दाखेरि सबै दलसँग कार्यगत एकता गरेर जेनजी पुस्ता अगाडि बढ्नुपर्छ, यो सरकारले पनि चुनाव गराउनुपर्छ, अनि बल्ल एउटा भोलि जेनजी पुस्ता सत्तामा जानुपर्छ। हेर्नुहोस्, भोलिको त युवाहरू सत्तामा जाने हो नि। अब एउटा पुस्ता हस्तान्तरणको जुन अहिले कुरा उठिरहेछ नि, अब जेनजी पुस्ताको युवाको हातमा देश जानुपर्छ। अब म त्यो भन्न चाहन्छु। र भोलि जेनजी पुस्ता सत्तामा गइसकेपछि अब यी कुराहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यतिखेर एउटा चर्को रूपमा उठ्यो नि, मताधिकार पाउनुपर्छ विदेशमा बसेका नेपालीले भनेर, के लाग्छ तपाईँलाई?
अब यो हेर्नुहोस्, अब यो दुई तिनवटा कुरा छ यहाँ हेर्नुपर्ने। एउटा विदेशमा बसेका एउटा कुरा, कतिपय यहाँ दुई तिन खाले चाहिँ विदेशमा बसेका छन्। एउटा चाहिँ पिआर पाएर बसेका छन् एक खालका, एउटा चाहिँ भर्खरका विद्यार्थीहरू भाइ बहिनीहरू जेनजी पुस्ताकै भाइ बहिनीहरू पढ्न गएका छन्, त्यसको लागि खालि स्टडी भिसामा मात्रै पढ्न गइएको छ र तिनीहरू 2 वर्ष 4 वर्ष 5 वर्षको भिजा एउटा सर्टेन एउटा भिजा पाएर त्यहाँ गएको देखिन्छ, ऊ पढेर नेपाल आइसकेको अवस्था हुन्छ। तिनको हकमा त ठिकै होला, तर जो पिआर पाइसकेका छन् नि, जो पिआर पाउनु भनेको के हो भने यहाँको नेपाली नागरिकता त्यागेपछि एउटा खालको पिआर चाहिँ त्यहाँको नेपाली नागरिकता त्याग्नु पर्दैन। विदेशका हरेक सिस्टम छन्, हेर्नुहोस्, जापान हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, क्यानाडा हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, एउटा पिआर पाउँदा यदि यहाँको नागरिकता त्यागेर त्यहाँको नागरिकता लिइसकेको नेपालीको हकमा चाहिँ के हुने? त्यो त यहाँको नेपाली नागरिकता भयो नि। अब जब नेपालको नागरिकता त्यागिसकेपछि विदेशको नागरिकता पाइन्छ, अब त्यो त विदेशी भयो हेर्नुहोस्। त्यसले त्यसलाई नागरिकताको अधिकार दिँदाखेरि एउटा कति संविधानवादको ले सिद्धान्तले मिल्ने अथवा नमिल्ने, कति उपयुक्त हुन्छ, त्यो पनि विश्लेषणको विषय भयो। र मैले भने स्टडी भिजामा गएको हकमा त ठिकै होला, र अन्यको हकमा के गर्ने भनेर त्यो पनि बोलिनु पर्यो। त्यसको लागि त कानुन संशोधन गर्नु पर्यो।
तर विश्वका यस्ता देशहरू छन् जसले अरू देशको नागरिकता त्यागेमा आफ्नो देशको नागरिकता दिन्छन्, होइन? विश्वका प्र्याक्टिसहरू पनि छन्, तर नेपालमा चाहिँ त्यो प्र्याक्टिस छैन, होइन?
विश्वका प्र्याक्टिसमा छन् छैन।
नेपाल जस्तो अब विदेशमा बसेका नेपालीहरू चाहिँ बाध्यात्मक परिस्थितिले विदेशमा गएका छन्। कतिपय नागरिकहरू उनीहरूको पिआर त्यहाँ सर्टेन हुनका लागि, त्यहाँ बाँच्नका लागि चाहिँ केही उनीहरूले एक्टिभिटिजहरू गरिरहेका छन्, एक्सर्साइजहरू गरेका छन्, तर उनीहरूलाई नेपालप्रतिको माया छ। देशप्रतिको माया र देशप्रतिको लगावका लागि केही कानुन संशोधन गराएर बरु 6 महिना विदेश बस्ने, 6 महिना नेपाल बस्ने वा 3 महिना नेपाल बस्ने विदेश बस्ने वा केही त्यस्तो खालको प्रोभिजन ल्याएर चाहिँ मताधिकार दिने कुरालाई चाहिँ किन मान्दैनन् दलहरू?
अब दुईवटा कुरा अब हेर्नुहोस्, अब एउटा एक खालको कस्तो छ भने पिआरको कुरामा गर्दाखेरि
उताको पिआर पाइसकेकोलाई चाहिँ नेपाली नागरिकता अटोमेटिक त्यागियो।
सबै देशमा एउटै कानुन छैन। जस्तै नेपालको त्यहाँ विदेशमा पिआर पाइसकेको हकमा केही थरीले नेपालको नागरिकता पनि त्यागेका हुन्छन्, केहीले नेपालको नागरिकता त्यागेका हुँदैनन्। त्यो राष्ट्रपिच्छे फरक छ, पहिलो कुरा। दोस्रो कुरा तपाईँको अब एउटा कुरो त्यहाँको, अब अर्को कुरा नेपालको नागरिकता नै त्यागेर जब गइसक्छ त्यस्तो हकमा चाहिँ मतदानमा भाग लिन पाउने कि नपाउने भनेर त लेखिनु पऱ्यो।
उनीहरू त खोजिरहेछन्।
अब त्यो त कानुनमा लेखिनु पऱ्यो नि। अब त्यो कुरा त अध्ययनको विषय भयो। अब यो त निर्वाचन कानुनमा छैन, हेर्नुहोस्, त्यो कुरा अन्यल छ। अहिलेसम्म विदेशीमा रहेका नेपालीलाई मतदान गर्ने व्यवस्था थिएन, यस अगाडि यो कानुनमा थिएन। त्यही भएर यो संशोधनको आवश्यक छ। मैले अघि नै सुरुमा कुरो उठाएँ नि, निर्वाचन ऐनमा सुधारको आवश्यकता पर्छ। अब उपयुक्त छ कि छैन
तर सर्वोच्चले पनि बोलिसकेको छ विदेशमा रहेका नेपालीलाई मताधिकार देऊ भनेर, होइन? तर कार्यान्वयन छैन।
भनेको छ, तर कानुन बनेको छैन, कानुन बनेको छैन। त्यही भएर कानुन बनाइनु पऱ्यो। कानुन बन्न अहिले संसद छैन, त्यही भएर अध्यादेशबाट ल्याइनु पऱ्यो, यो कुराहरू सम्बोधन गर्नु पऱ्यो। कस्तोको हकमा राख्दा
अहिलेको सरकारले सक्छ होइन त्यो कानुनलाई संशोधन गर्न?
अब त संसद अध्यादेशबाट ल्याउने हो सक्छ, कस्तो अब क्राइटेरियालाई दिने हो,
विदेशीहरूलाई चाहिँ मताधिकार दिन सक्छ विदेशमा बसेका नेपालीहरूलाई, होइन?
कस्तोलाई दिने कस्तोलाई नदिने। जस्तै मानौँ केही पिआरहरू होल्डरहरू त्यहाँ नेपालीहरू भाइ बहिनीहरू छन्, तिनले नेपालको नागरिकता त्यागेका छैनन्, तर त्यहाँ पिआर पाएर बसेका छन् नि, तिनले त्यहाँको राष्ट्रबाट सबै सेवा सुविधा पाउँछन्। तपाईँ अस्ट्रेलियामा हेर्नुहोस्, अन्य कन्ट्रीमा, युरोपियन कन्ट्रीमा हेर्नुहोस्, तर मतदानको अधिकार तिनीहरूलाई हुँदैन है त्यो देशमा।
हो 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 हो,
तर अब तिनलाई यहाँ ल्याएर मतदान गराउन हुन्छ या हुँदैन, त्यो कुरा त हाम्रो त्यसको बारेमा बहस हुनु पर्यो।
त्यसको बारेमा बहस हुन्छ।
अब त्यही भएर यो कानुनमा संशोधन गर्नु पर्यो, कस्तो अवस्थालाई दिने कस्तालाई नदिने हो त।
तर चाह्यो भने यो सरकारले चाहिँ गर्छ।
यो चाह्यो भने सक्छ, तर अध्यादेश ल्याएर गर्न सक्छ। भोलि संसद आइसकेपछि त्यसलाई पास, अब स्वत त्यो 6 महिना भएपछि त यसको अध्यादेशको प्रयोजनै सकिसक्छ, चुनाव 6 महिनासम्म लाग्ने बेलासम्म। त्यो सरकारको एउटा बहसको, तातो बहसको कुरा यो पनि हो। तर त्यसले गर्दाखेरि एउटा कुरा के हो भने म एउटा के त भन्दाखेरि एउटा यो किन यसो भयो, यो विधिको शासन मुलुकमा हुनुपर्छ। मैले फेरि पनि भन्न चाहेँ, मुलुकमा विधिको शासन त हुनु पर्यो। संविधान सभाले बनाएको संविधानलाई त यो त जीवित कानुन हो नि। हेर्नुहोस्, उहाँहरूले पनि जेनजी पुस्ताले पनि यसलाई हामीले यसको अपनत्वलाई हामीले स्वीकार गर्छौँ भनिसकेपछि यसलाई खालि एउटा दुईवटा कुराहरू मात्रै हाम्रो चित्त नबुझेको कुरा हो, त्यसलाई सरकारले सम्बोधन गर्नुपर्छ भनिरहनु भएको छ। त्यसलाई अब सम्भव भएसम्म मिलेसम्म, किन जेनजी पुस्ताको आवाजलाई हामी एउटा स्वीकार गर्दै सम्मान गर्दै मुलुकमा अघि बढ्नुपर्छ। त्यो आन्दोलनको उपलब्धिलाई रक्षा गर्नुपर्छ र त्यो उपलब्धिलाई संस्थागत पनि गर्नुपर्छ भन्न म चाहन्छु।
यो मुभमेन्टले, यो आन्दोलनले चाहिँ नेपालको न्याय प्रणालीलाई चाहिँ ब्याकफायर त गरेन, कतै अलिकति धेरै पछि त गएन, जिरोबाट आउनुपर्ने स्थिति त भएन?
अब यो न्यायपालिका त अब हाम्रो न्यायपालिका शून्यतामा गएको छ, तर अहिले सर्वोच्च अदालतमा तपाईँको
के रिफर्म हुनुपर्ने अवस्था छ कि छैन? न्यायपालिकामाथि पनि त निकै ठुलो प्रश्न उठ्थ्यो नि, नैतिक प्रश्न। अब यसले के पाठ सिकायो न्यायपालिकालाई?
न्यायपालिकामा पनि रिफर्म हुनुपर्ने बेला छ, किनभने समय माग अनुसार सबै कुराहरू चेन्ज हुन्छ। हेर्नुहोस्, समयले चेन्ज गर्ने हो, समय बलवान हो नि, भने समय अनुसार युग अनुसार एउटा के त भन्दाखेरि न्यायपालिका पनि चेन्ज हुनुपर्छ, सबै कुराहरू चेन्ज हुनुपर्छ। हेर्नुहोस्, न्यायपालिकामा रिफर्म हुनुपर्ने कुरा छ, धेरै कुराहरू छ। न्यायपालिकामा अब धेरै कुरा व्यतिथि छ, न्यायपालिकामा विकृति छ, भ्रष्टाचार छ भनेर त धेरै अगाडि कुरो उठिसक्यो। त्यसलाई एउटा न्यायपालिकाको समुन्नतिको लागि, संस्थागत विकासको लागि, जनआस्थाको केन्द्रबिन्दुलाई अझै बढी बढाएर लैजानको लागि न्यायपालिकामा गर्नुपर्ने कुराहरू धेरै छ। नेपाल बार एसोसिएसनले वाचडगको भूमिकामा काम गरिरहेछ, हामी हिँडिरहेछौँ। र यदि नेपाल सर्वोच्चलाई न्याय प्राप्त गर्ने सवालमा हामीले सहयोग गरिरहेछौँ कानुन व्यवसायको नाताले, र न्यायपालिकामा भएका संस्थागत भ्रष्टाचारलाई हामीले विरोध पनि गरेका छौँ नि। हाम्रो विगतमा 109 दिनसम्म आन्दोलन भयो, त्यो न्यायपालिकामा आमूल परिवर्तन हुनुपर्दछ, न्यायपालिकामा संरचनागत सुधार हुनुपर्दछ, न्यायपालिकाबाट दिइने न्याय अझ दिगो बन्नुपर्छ र जनआस्थाको केन्द्रबिन्दुलाई अझ बढी भरोसालाई बढाएर लैजानुपर्छ भनेर हामीले बोल्दै पनि आएका छौँ। त्यसले गर्दाखेरि यो परिवर्तन गर्नु पनि न्यायपालिकामा पनि छ। त्यो कुरा अब अहिले अब यो उठिया छ, तर अहिले त के विभिन्न कुराहरू भागभन्डामा गयो।
पटक पटक प्रश्न उठ्थे होइन? राजनैतिक नियुक्तिदेखि लिएर चाहिँ विभिन्न व्यक्ति सिफारिसमा पनि प्रश्नहरू उठ्थे, मुद्दा मामिलामै प्रश्न उठ्थे, भागबन्डा हुन्थ्यो।
अहिलेकै बालवाला प्रधानमन्त्रीले बोल्नुभयो न्यायपालिकामा भागभन्डामा मध्यरातमा
वरिष्ठ न्याय मलाई लाग्छ अधिवक्ताहरूले समेत भन्छन् भ्रष्टाचार हुन्छ न्यायालयमा भन्दै हिँड्थे।
भन्छन्। अहिलेकै बालवाला प्रधानमन्त्रीले पनि बोल्नु भएको छ न्यायपालिकामा विकृति छ, भ्रष्टाचार छ।
सुशीला कार्कीजीले पनि भन्नुभएको छ।
र मैले उहाँले भन्नुभएको छ उहाँकै कार्यकालमा न्यायाधीश नियुक्ति गर्ने बेलामा दलीय भागभन्डाको आधारमा नियुक्ति गर्नमा बाध्य भएँ भनेर उहाँले भन्नु पनि भयो र एउटा न्याय भन्ने एउटा पुस्तकमा उहाँले लेख्नु पनि भएको छ। त्यो कुराहरूलाई पनि अब कसरी लैजाने हो त्यो कुराहरू।
कस्तो श्रीमान हुन् सुशीला कार्की तपाईँको नजरमा?
अब एउटा हेर्नुहोस्, अब सुशीला कार्कीज्यू मलाई लाग्छ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि राम्रै एउटा हुनुहुन्छ उहाँ। उहाँले अब राम्रै लाग्छ मलाई, र मुलुकको लागि न्यायको क्षेत्रमा उहाँले राम्रै न्याय सम्पादन गरेर जानुभएको अवस्था छ। एउटा ऐतिहासिक रूपमा उहाँ राम्रा कामहरू पनि गर्नुभएको छ, प्रशंसनीय कामहरू पनि गर्नुभएको छ। जस्तै लोकमान सिंह कार्कीको मुद्दाको विषयलाई लिएर लाई पनि एउटा उहाँको कार्यलाई मूल्याङ्कन गर्न सकिन्छ, अन्य मुद्दाहरू पनि छन्। त्यसले गर्दाखेरि उहाँले न्यायपालिकामा रहँदा बस्दा राम्रो न्याय सम्पादन गरेको र मुलुकलाई एउटा राम्रो न्याय दिएको र न्यायप्रेमी जनताले उहाँबाट न्याय पाएको भनेर राम्रो एउटा सकारात्मक रूपमा विश्लेषण गर्न सकिन्छ। तर हक्की स्वभावको पनि हुनुहुन्छ उहाँ, यहाँले भन्नुभयो।
हक्की श्रीमानको उपमा दिइन्छ होइन?
त्यसले गर्दा अब उहाँको अगाडि धेरै चुनौती छ। हेर्नुहोस्, अब मैले अघि भने पोलिटिकल पार्टीहरूलाई मिलाएर लैजानुपर्छ पहिलो कुरा। अब पोलिटिकल पार्टीले हामी साथ दिन्छु त भनेका छन्, तर एउटा पोलिटिकल पार्टीलाई एउटा झस्को के पनि छ भने खेम सर, उहाँहरू हाम्रो राजनीतिमाथि पूर्णविराम लागेको त होइन, अब जेनजी पुस्ताले हाम्रो सबै भाग खोज्ने त होइन भन्ने कुरा पनि उहाँलाई भित्र छ। हेर्नुहोस् है, अब त्यसलाई कसरी लैजाने, उहाँहरूलाई मिलाएर लैजानुपर्छ। किनभने पोलिटिकल पार्टी बिना पोलिटिकल पार्टीलाई जब इग्नोर गरिन्छ चुनाव गराउन गाह्रो हुन्छ। पहिलो कुरा त्यहाँ पनि एउटा समायोजन गरेर अघि बढ्नुपर्ने अवस्था छ। अनि ब्युरोक्रेसीले उहाँलाई कसरी सहयोग गर्छ, कर्मचारी संयन्त्रले, त्यो पनि एउटा सँगसँगै जानुपर्ने कुरा छ। अब भ्रष्टाचारलाई विकृतिलाई विस्थापित गर्नु छ। जेनजी पुस्ता तुरुन्तै एउटा के त मुलुकमा भ्रष्टाचारको अन्त्य भएको देख्न चाहन्छ र भ्रष्टाचार एउटा के त भने युवा पुस्ताले एउटा रोजगारी पाएको र देशमै एउटा सबै कुराहरूको विकासका सम्भाव्य भएको बाहिर विदेशी नपर्ने भन्ने एउटा जुन एउटा कुरा छ नि, त्यो कुरा पनि त्यसलाई कसरी सम्बोधन गर्ने उहाँको काँधमा थुप्रै जिम्मेवारी छ। अब 6 महिनाभित्रमा चुनाव गराउँछु भनेर जुन उहाँले उद्घोष गर्दै गर्नुभएको छ, गराउनु पनि पर्छ। हाम्रो उहाँलाई शुभकामना छ, मेरो व्यक्तिगत रूपमा उहाँलाई मेरो शुभकामना छ। शान्तिपूर्ण तपाईँले चुनाव होस् मुलुकमा, एउटा मुलुकले एउटा दिगो शान्ति स्थापना होस्, स्थायित्व निर्माण होस्, समतामूलक समाजको निर्माण होस्, यो कुरामा उहाँको धेरै दायित्व छ नि। उहाँलाई चुनौती पनि उहाँलाई छ र अवसर पनि छ है। यो चुनौतीलाई उहाँले अवसरको रूपमा लैजान सक्नुभयो भने यी सब यहाँले भने जस्तै सबै कुराहरू साम्य भएर जान्छन्। तर यदि चुनाव गराउन सकिएन अनि त्यसपछि आएर शान्तिपूर्ण समाज, न्यायपूर्ण समाजलाई निर्माण गर्न सकिएन, समता ल एन्ड अर्डर कायम गर्न सकिएन भने उहाँलाई पनि के त भने यो थाम्नै नसक्नुहुन्छ कि भन्ने पनि एउटा प्रश्न अहिले चारैतिर छ। हेर्नुहोस्, त्यसले उहाँलाई चुनौती छ यतिखेर। तर चुनौती छ भन्दैमा उहाँ चाहिँ अगाडि एउटा अवसर, उहाँलाई अवसर पनि छ यो।
त्यसले गर्दाखेरि यो मुलुकको लागि, जेनजी पुस्ताको लागि, समग्र विकासको लागि उहाँ अघि बढ्नु भएको छ। उहाँलाई मेरो शुभकामना पनि छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकहरू, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र तपाईँहरूलाई देशका विभिन्न घटनाक्रमका बारेमा जानकारी पनि गराइरहेका छौँ। अहिलेको यो समग्र राजनीतिको बारेमा चाहिँ राजनीतिक विश्लेषक रमेश अधिकारीले समग्रताको विषयमा जानकारी गराउनु भएको छ। अबको अवस्था के हुन्छ र जेनजी आन्दोलन पछाडिको मुभमेन्टका विषयमा रमेश अधिकारीले विविध विषयहरूमा जानकारी गराउनु भएको छ। अबको पालोमा उहाँलाई राख्छौँ र हामी निरन्तर प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। तपाईँहरू स्पेस 4K television हेर्दै गर्नुहोला।
भदौको 23 र 24मा